हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
सामसुङ ग्यालेक्सी नोट 10 लाइनमा चाहिँ एकदमै राम्रो अफर रहेको छ। यदि हामीले चाहिँ दराजको या चाहिँ सामसुङकै भाषामा भन्यो भने संसारकै सबैभन्दा राम्रो मूल्य भएको मोबाइल सामसुङ ग्यालेक्सी नोट 10 रहेको छ। यस भिडियोमा हामीले हेर्नेछौँ यसको चाहिँ अहिलेको मूल्य के कस्तो छ र यसको साथसाथ हामीले चाहिँ कुन कुन एसेसरीहरूलाई चाहिँ फ्रीमा पाउन सक्नेछौँ र यिनीहरू चाहिँ दराजले को बनाउनु चाहिँ दराज चाहिँ फ्रीमा डेलिभरी पनि गर्छु भनेको छ। यसको साथ तपाईँहरूले चाहिँ साङ्ग्रिला होटलमा पनि डिस्काउन्टहरू पाउन सक्नुहुन्छ। यो भिडियोमा हामीले हेर्नेछौँ सामसुङ ग्यालेक्सी नोट 10 लाइटका कन्फिगरेसनहरू, हालका प्राइस र के के अफरहरू रहेका छन् भन्ने बारेमा। नमस्कार, टेकनेब युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सामसुङ कम्पनीले आफ्नो सामसुङ ग्यालेक्सी नोट 10 लाइटलाई चाहिँ नेपाली मार्केटमा लन्च गरिसकेको छ। लन्च त गर्यो तर यिनीहरूको चाहिँ प्राइसहरू पनि एकदमै राम्रो रहेको छ। यदि हामीले सामसुङ या चाहिँ दराजकै भाषामा भन्यो भने चाहिँ संसारकै सबैभन्दा सस्तो या संसारकै सबैभन्दा राम्रो मूल्य भएको मोबाइलको नाम उनीहरूले दिएका छन्, जुन चाहिँ मोबाइलको प्राइस पनि एकदमै राम्रो रहेको छ। यसको साथसाथ हामीले चाहिँ विभिन्न एसेसरीहरूलाई पनि फ्रीमा पाउन सक्नेछौँ। दराजले चाहिँ फ्रीमा डेलिभरी गर्ने पनि प्रमिस गरेको छ। यसको साथसाथ हामी चाहिँ फ्लिप जुन छ उनीहरूको स्मार्ट फ्लिप कभरलाई चाहिँ फ्रीमा पाउन सक्नेछौँ, जसको प्राइस चाहिँ 3500 रुपियाँ रहेको छ। भनेपछि 1000 रुपियाँसम्मको हामीले चाहिँ TWS को एयरबडलाई पनि पाउन सक्नेछौँ। र यति मात्र नभएन तपाईँहरूले चाहिँ फर्स्ट 50 जना साथीहरूले पर्चेस गर्नुभयो भने या फर्स्ट 50 कस्टमरहरूको लागि चाहिँ 20% को अफर रहेको छ फुड एन्ड बेभरेजमा साङ्ग्रिला होटलमा, जुन चाहिँ एकदमै राम्रो डिल चाहिँ मलाई लागिरहेको छ। अब हामीले कुरा गरौँ यसको कन्फिगरेसनको बारेमा। यसको बारेमा हामीले विभिन्न भिडियोहरू बनाएका छौँ, मोस्ट प्रोबब्ली तपाईँहरूलाई चाहिँ कन्फिगरेसनको बारेमा थाहा नै होला। यदि हामीले यिनीहरूको डिस्प्लेकै कुरा गर्ने हो भने 6.7 इन्चको infinity O super AMOLED panel display रहेको छ। डेफिनेटली फुल HD डिस्प्लेको डिस्प्ले रहेको छ। डिस्प्ले र क्यामेराको बारेमा त सामसुङ त वान अफ the best छ नै। यसको साथसाथ यिनीहरूको चाहिँ हामीले चाहिँ चिपसेटकै कुरा गर्ने हो भने एक्जाइनोस 9810 को यसको चिपसेट रहेको छ। ऱ्याम र रोमको कुरा गर्ने हो भने चाहिँ 6GB 8GB ऱ्याममा यो रहेको छ, 128GB स्टोरेजको साथमा रहेको छ र तपाईँले सजिलो तरिकाले 512 जीबीसम्मको स्टोरेज बढाउन सक्नुहुन्छ through the micro SD card. अब हामीले कुरा गरौँ क्यामेराको बारेमा। यिनीहरूको चाहिँ सेल्फी क्यामेरा चाहिँ एकदमै राम्रो रहेको छ, जहाँसम्म मलाई लाग्छ चाहिँ यस्तो हाई एन्ड मोबाइलको चाहिँ 32 मेगा पिक्सलवाला क्यामेरा भएको यो नै पहिलो होला, जसमा हामीले चाहिँ 32 मेगा पिक्सलको क्यामेरा देख्न सक्छौँ भनेपछि यसको एपर्चर चाहिँ f2.2 को रहेको छ। पछाडिपट्टि हामीले चाहिँ तिनवटा क्यामेरा देख्न सक्नेछौँ विथ फ्ल्यास LED light र तिनवटै क्यामेराहरू चाहिँ 12 मेगा पिक्सलको रहेका छन्। मेनको यदि हामीले कुरा गर्ने चाहिँ 12 मेगा पिक्सल प्लस उसको चाहिँ एपर्चर f1.7 को रहेको छ, जसमा चाहिँ OIS को चाहिँ सुविधा रहेको छ। भनेपछि सेकेन्डरी पनि 12 मेगा पिक्सलकै रहेको छ, जसको एपर्चर चाहिँ f2.2 को रहेको छ। अल्ट्रा वाइड एङ्गलको सेन्सरहरूलाई राखेका छन्। भनेपछि हामीले चाहिँ थर्ड क्यामेरा पनि 12 मेगा पिक्सलकै देख्न सक्नेछौँ, जसको एपर्चर f2.4 को रहेको छ। यसमा पनि OIS को सुविधा रहेको छ, 2x को चाहिँ जुम पनि रहेको छ, टेलिफोटो लेन्सको लागि युज गरेका छन्। यसका साथसाथ हामीले चाहिँ LED flash लाइटलाई पनि देख्नेछौँ। डेफिनेटली सामसुङको चाहिँ मोबाइलमा चाहिँ यिनीहरूको डिस्प्ले र क्यामेरा चाहिँ एकदमै राम्रो हुन्छ, जुन चाहिँ मैले तपाईँलाई पहिला पनि भनेको थिएँ र मलाई पर्सनली पनि एकदमै मनपर्छ। अब हामीले कुरा गरौँ यिनीहरूको ब्याट्रीको। ब्याट्री पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ 4500 mAh को ब्याट्रीको साथमा चाहिँ 25 वाटको सुपर फास्ट चार्जिङलाई देख्न सक्नेछौँ। ब्लुटुथ 5.1 को यसमा सपोर्ट रहेको छ, तपाईँले सजिलो तरिकाले दुईवटा सिमलाई युज गर्न सक्नुहुन्छ। 3.5 mm को हेडसेट ज्याक पनि रहेको छ। यिनीहरूको चाहिँ रेगुलर र नर्मल सेन्सरको साथमा चाहिँ फिङ्गरप्रिन्ट चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्ट रहेको छ। र हामीले चाहिँ यदि यिनीहरूको सफ्टवेयरकै कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ हामीले चाहिँ आउट अफ the box Android 10 लाई देख्न सक्छौँ, जुन चाहिँ एकदमै राम्रो। यसको साथसाथ हामीले चाहिँ उनीहरूको चाहिँ सामसुङ वान UI 2.0 लाई पनि देख्न सक्नेछौँ। ओभरअल यदि हामीले चाहिँ सामसुङ ग्यालेक्सी नोट 10 लाइटको कुरा गर्ने हो भने चाहिँ एकदमै राम्रो यसको चाहिँ नोट रहेको छ, या मोबाइल चाहिँ एकदमै राम्रो मोबाइल रहेको छ र यसको प्राइस र डिस्काउन्टले त यसमा चाहिँ एकदमै राम्रो गरेको छ। अब हामीले कुरा गरौँ यिनीहरूको प्राइसको बारेमा, जुन चाहिँ दराजमा चाहिँ यसको ओरिजिनल प्राइस चाहिँ 63,799 रुपिज रहेको थियो भने चाहिँ अहिले तपाईँले चाहिँ 59,999 मा पर्चेस गर्न सक्नुहुन्छ भने चाहिँ 60,000 रुपियाँ यसको प्राइस रहेको छ, जसमा तपाईँहरूले चाहिँ फ्री सिपिङ पनि पाउन सक्नुहुन्छ। दराजले चाहिँ फ्री सिपिङ गर्ने चाहिँ प्रमिस गरेको छ। यसको साथसाथ तपाईँले चाहिँ स्मार्ट फ्लिप कभरलाई देख्न सक्नुहुन्छ, जसको प्राइस चाहिँ 3500 रहेको छ भने चाहिँ 1000 रुपियाँको तपाईँले चाहिँ TWS air डट्सलाई पनि फ्रीमा पाउन सक्नुहुन्छ। र यदि तपाईँ चाहिँ पहिलो कस्टमर हुनुहुन्छ जसले चाहिँ सामसुङको चाहिँ नोट 10 लाइटलाई पर्चेस गर्नु भने तपाईले चाहिँ 20% सम्मको डिस्काउन्ट पाउन सक्नुहुन्छ, त्यो पनि फुड एन्ड बेभरेजमा साङ्ग्रिला होटलमा, जहाँसम्म मलाई लाग्छ यसको चाहिँ अफर चाहिँ एकदमै राम्रो रहेको छ। र साथीहरू, तपाईलाई चाहिँ यसको प्राइस, यसको अफर अनुसार के कस्तो लाग्यो र उनीहरूले भनाइअनुसार खै सामसुङको या चाहिँ यो चाहिँ दराजको भनाइअनुसार यो दुईटाको जसले भने पनि यिनीहरूको भनाइअनुसार चाहिँ तपाईलाई चाहिँ कस्तो लाग्यो, यो चाहिँ संसारकै सस्तो मोबाइल या संसारकै सबैभन्दा राम्रो मोबाइलको प्राइस जस्तो तपाईलाई लाग्यो, हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। आजलाई यति नै। मलाई आशा तपाईलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भनेपछि हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.